सत्ता गठबन्धनका शीर्ष नेताको बैठकले अझैसम्म पनि एमसीसी बारे साझा धारणा बनाउन सकेको छैन। शुक्रबार बसेको बैठक पनि फेरि बस्ने भनेर बिना निष्कर्ष सकिएको छ। शुक्रबार बालुवाटारमा भएको छलफलपछि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भन्नुभयो, अर्को बैठक फागुन 8 गते बस्ने सल्लाह भयो। प्रधानमन्त्रीले शुक्रबार एमसीसी टेबल गर्छु भन्नुभयो, तर हामीले 8 गतेसम्म कुर्न आग्रह गरेका छौँ। त्यसमा उहाँ सहमत हुनुभएको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नेपालको आन्तरिक राजनीतिमा अनावश्यक ढङ्गले किचलो हाल्न एमसीसी ल्याइएको बताउनु भएको छ। काठमाडौँमा पत्रकारसँग कुराकानी गर्दै राष्ट्रको हित र सरकारको विश्वसनीयताका लागि त्यस्ता विषयबाट सचेत रहनुपर्ने बताउनुभयो। नेपालमा अनावश्यक ढङ्गले किचलो हाल्न एमसीसी ल्याइएको हो। उहाँले भन्नुभयो, चाहेर वा नचाहेर वर्तमान सत्ता गठबन्धन बनेको हो। संघीय सरकारले गर्न खोजेको प्रहरी भर्नालाई रोक्न माग गर्दै मध्य प्रदेश सरकारले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। संघीय सरकारले प्रहरी समायोजन गर्न अनिच्छा देखाएको तथा प्रदेश सरकारको कार्यक्षेत्रमा रहेका अधिकारलाई वञ्चित गर्दै प्रहरी भर्ना गर्न लागेको भन्दै मध्य प्रदेश सरकारले संघीय सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको हो। बाध्य भएर कानुनी उपचारका लागि जानु परेको आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले बताउनु भएको छ। बितेका केही दशकमा हिमालयको ग्लेसियर करिब 10 गुणा तीव्र गतिले पग्लिरहेको छ। भनिन्छ, बितेका 400 देखि 600 वर्षका बीच हिमाली क्षेत्रको ग्लेसियरमा लगभग 40% नोक्सान भइसकेको छ। यस्तो ग्लेसियर क्षेत्र 28,000 वर्ग किलोमिटरबाट घटेर लगभग 19,600 वर्ग किलोमिटरमा सीमित भएको छ। तीव्र गतिमा ग्लेसियर पग्लँदा ताजा जल संसाधन तथा महत्त्वपूर्ण सामाजिक आर्थिक प्रभाव पर्न सक्ने बताइएको छ। कोभिड-19 को ओमिक्रोन भेरिएन्टको विनाश केही मत्थर भए पनि वैज्ञानिकहरूले यसको एउटा नयाँ भेरिएन्टलाई लिएर चेतावनी दिएका छन्। एक अध्ययन अनुसार ओमिक्रोन पछि अब कोभिडको नयाँ भेरिएन्ट डेल्टाक्रोनले संसारको चिन्ता बढाउन सक्छ। डेल्टाक्रोन भेरिएन्ट ओमिक्रोन भेरिएन्टको तुलनामा बढी खतरनाक साबित हुने जनाइएको छ। कोरोनासँग अझै सावधानी आवश्यक भएको चिकित्सकहरूको भनाइ छ। यो साता पनि सेयर बजार परिसूचक खासै सुखद देखिएन। नेप्सेको नियमित कारोबार कक्ष 5 कार्यदिन नै खुले पनि 3 कार्यदिन नेप्से लगातार ओह्रालो लागेको छ भने 2 कार्यदिन उकालो लागेको छ। 2 कार्यदिन नेप्से बढे पनि कारोबार रकम बढ्न नसक्दा नेप्से सूचक तथा कारोबार रकम दुवै नै गत साताको तुलनामा यो साता खुम्चिएका छन्। सन् 2015मा प्रक्षेपित एक रकेट केही साताभित्रै चन्द्रमामा ठोकिने खतरा भएको छ। तीव्र गतिमा अघि बढिरहेको यो अन्तरिक्षको फोहोरको टुक्रा स्पेस एक्स फाल्कन 9 रकेटको माथिल्लो भाग हो। यसले डिप स्पेस क्लाइमेट अब्जर्भेटरी उपग्रहलाई पृथ्वीबाट अन्तरिक्षमा पुर्याएको थियो। त्यसपछि यसले पृथ्वी र चन्द्रमाको चक्कर लगाइरहेको छ। अहिले त्यही रकेटको एउटा टुक्रा सम्भावित खतरा बनेर देखा परेको छ, जसको वजन 4 टन छ। आइसिसी T20 विश्वकपको ग्लोबल चरणको पहिलो खेलमा नेपालले ओमानलाई 39 रनले हराएको छ। नेपालले दिएको 118 रनको सामान्य लक्ष्य पछ्याएको ओमान निर्धारित 17 ओभरमा सबै विकेट गुमाएर 78 रनमा समेटिएपछि नेपालको जित सुनिश्चित भएको हो। टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 117 रन बनाएको थियो।